प्रधानमन्त्री केपी शर्मा ओलीले सत्ता साझेदार दलहरूबीच कुनै शंका उपशंका गर्न जरुरी नरहेको बताएका छन्। आइतबार प्रतिनिधि सभा बैठकमा सांसदहरूको प्रश्नको जवाफ दिँदै प्रधानमन्त्री ओलीले मुलुकको विकास र समृद्धिलाई निरन्तरता दिई राजनैतिक स्थिरता कायम गर्न अहिलेको सत्ता गठबन्धन बनेको भन्दै यसमा शंका उपशंका गर्न जरुरी नरहेको बताएका हुन्। उनले सत्ता साझेदार दलबीच उच्च विश्वास र समझदारी रहेको जिकिर गरेका छन्। यसैगरी उनले हालै जारी अध्यादेश मार्फत आएका नीतिगत र कानूनी सुधारले व्यावसायिक वातावरणमा सुधार आउने तथा लगानी अभिवृद्धि भई आर्थिक गतिविधि बढ्ने विश्वास व्यक्त गरेका छन्। प्रधानमन्त्री ओलीले पार्टी फुटाउनका लागि यसअघि अध्यादेश ल्याउने दलले अध्यादेशको विरोध गर्नु उचित नहुने जिकिर गरेका छन्। कुनै पार्टी र कसैको पार्टी फुटाइदिने र जोडिदिने आफ्नो काम नभएको उनको भनाइ छ। अर्थतन्त्रमा देखिएका चुनौती सम्बोधन गर्न, विकास निर्माणका गतिविधिलाई तीव्रता दिन, सेवा प्रवाहमा सुधार तथा सुशासन कायम गर्न सरकार प्रतिबद्ध रहेको उनको भनाइ छ। आवधिक योजनाको लक्ष्य अनुरूप हरेक वर्ष नीति तथा कार्यक्रम एवं बजेटमा पनि यस्ता आयोजनामा उल्लेखनीय बजेट विनियोजन गरी आयोजना कार्यान्वयनमा संलग्न निकायहरूलाई क्रियाशील बनाइएको ओलीको दावी छ। आम जनता पार्टीका अध्यक्ष तथा प्रतिनिधि सभा सदस्य प्रभु शाहले प्रधानमन्त्री केपी शर्मा ओलीलाई पदमा बसिरहने कुनै नैतिकता नरहेको टिप्पणी गरेका छन्। सत्ता साझेदार दलले नै अध्यादेशमा सहमति जनाउन नसक्ने निर्णय गरिसकेको भन्दै उनले अध्यादेश पारित हुन नसकिरहेको अवस्थामा प्रधानमन्त्री पदमा बसिरहन नैतिकताले नदिने बताए। आइतबार प्रधानमन्त्रीसँगको प्रश्न उत्तरमा दशौं प्रश्नकर्ताको रूपमा सदनमा खडा भएका शाहले ओलीलाई प्रश्नै प्रश्न गरे। उनले नेपाली नागरिकता परित्याग गरी विदेशी नागरिकता लिनेहरूको संख्या कति छ भन्दै प्रश्न गरे। त्यस्तै उनीहरूको पैतृक सम्पत्ति के कति थियो र अहिले कुन अवस्थामा छ भन्ने अर्को प्रश्न पनि गरे। त्यसैगरी खुलेआम हुन्डीबाट अवैध सम्पत्तिहरू विदेश लैजाँदा रोक्न नसक्ने सरकारलाई हामीले के भन्ने, सक्षम या असक्षम भन्ने प्रश्न पनि शाहको थियो। उनले अवैध सम्पत्तिलाई स्वदेश फिर्ता ल्याउने तपाईको योजना के छ भन्ने प्रश्न समेत गरे। यस्तै युवाहरू वैदेशिक रोजगारीमा रहेको तर उनीहरूले पठाउने रेमिट्यान्स सिधै नआई कालो धनसँग साट्ने काम भएको समेत शाहले टिप्पणी गरे। आउन त 40 अर्ब रेमिट्यान्स आउनुपर्ने हो, तर यो वर्ष 14 अर्ब मात्रै आउने देखिन्छ। नेपालीले विदेशमा खुन पसिना बगाएको पैसा कालो धनसँग साट्दा प्रधानमन्त्री किन चुप छन्, शाहले भने। उनले सरकारले कर आतंक मचाएको, भारतबाट निम्ता नआउँदा पनि भारत भ्रमणमा जान खोजेको भन्दै प्रधानमन्त्री ओलीमाथि प्रश्नहरू गरे। जवाफमा प्रधानमन्त्री ओलीले शाहको प्रश्नप्रति आक्रोश पोखे। उनले शाहका कतिपय प्रश्नहरूको अपमानजनक रहेको भन्दै जवाब समेत दिएनन्। ओलीले संसद जस्तो गरिमामय ठाउँमा अपमानजनक भाषा प्रयोग गरिएको समेत आरोप लगाएका छन्। पोखरा भ्रमण वर्षमा बेलुन विस्फोटमा परी अर्थमन्त्री विष्णु पौडेल र मेयर धनराज आचार्य घाइते भएको घटना छानबिन गर्न 8 सदस्यीय समिति गठन भएको छ। गृहमन्त्री रमेश लेखकले आइतबार बिहान मन्त्री स्तरको निर्णयबाट कास्कीका प्रमुख जिल्ला अधिकारी भरतमणि पाण्डेको संयोजकत्वमा 8 सदस्यीय छानबिन समिति गठन गरेका हुन्। समितिमा पोखरा महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत शिवराज चौलागाई, कास्कीका प्रहरी प्रमुख प्रहरी उपरीक्षक श्यामबाबु ओलिया, सशस्त्र प्रहरीका 24 नम्बर गण हेडक्वार्टरका प्रमुख सशस्त्र प्रहरी उपरीक्षक सूर्यप्रसाद तिमल्सिना, राष्ट्रिय अनुसन्धान जिल्ला कार्यालयका उप अनुसन्धान निर्देशक सुरेश कुमार तिवारी सदस्य छन्। समितिको सदस्य सचिव कास्कीका सहायक प्रमुख जिल्ला अधिकारी गंगा बहादुर छेत्री रहेका छन्। समितिमा एकजना विस्फोटक पदार्थ विज्ञ समेत रहने गृहमन्त्री लेखकको सचिवालयले जनाएको छ। समितिले आइतबारदेखि नै काम थाल्नेछ। बेलुन विस्फोट घटनाको के कसरी भयो भन्ने बारे विस्तृत छानबिन र आगामी दिनमा यस प्रकारका कार्यक्रम गर्दा अवलम्बन गर्नुपर्ने सतर्कताका उपाय सहितको प्रतिवेदन पेश गर्न 15 दिनको समय दिइएको छ। गृह मन्त्रालयका अनुसार उनीहरूले 15 दिनभित्र उक्त प्रतिवेदन बुझाउनेछन्। शनिबार पोखरा प्रदर्शनी केन्द्रमा भ्रमण वर्ष उद्घाटन गर्ने क्रममा हाइड्रोजन भरिएका बेलुनका झुप्पा आगोको झिल्कोमा परी विस्फोट भएको थियो। त्यसमा परी अर्थमन्त्री पौडेल र पोखरा महानगरपालिकाका मेयर आचार्य घाइते भएका थिए। उनीहरू दुवैलाई शनिबार नै काठमाडौँको किर्तिपुर स्थित वन अस्पतालमा ल्याएर उपचार भइरहेको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले अघिल्लो सरकारको पालामा भन्दा अहिले अर्थतन्त्र सुधारको अवस्थामा रहेको दावी गरेका छन्। आइतबार संसदमा सांसदहरूले सोधेका प्रश्नको जवाफ दिने क्रममा उनले विभिन्न आँकडा प्रस्तुत गर्दै सो दावी गरेका हुन्। प्रधानमन्त्रीलाई माओवादी नेता तथा पूर्व अर्थमन्त्री वर्षमान पुनले अहिले अर्थतन्त्रमा शिथिलता आएको भन्दै यसमा सुधार गर्ने योजना के के छन् भनी सोधेका थिए। उनको प्रश्न थियो, अर्थतन्त्रमा शिथिलता आएको छ, जनताको चुलो महँगीको मारमा परेको छ, पुँजीगत खर्च हुन सकेको छैन, युवाको पलायन जारी छ, यस्तोमा समग्र अर्थतन्त्र सुधार गर्ने सरकारको नीति र प्राथमिकता के के छन्? ओलीले रुचिकर प्रश्न भन्दै जवाफ दिन थाले। उनले पुनलाई आफू अर्थमन्त्री हुँदा र अहिलेको अर्थतन्त्रको अवस्था तुलना गर्न आग्रह गरे। प्रधानमन्त्रीको जवाफ यस्तो थियो, देशको अर्थतन्त्रबारे चिन्ता गर्नुभएकोमा यसअघिको अर्थमन्त्री समेत रहनुभएका प्रश्नकर्ता माननीयज्यूलाई धन्यवाद नदिइरहन कसरी बस्ने? 7 महिना अगाडि तपाई आफै अर्थमन्त्री हुनुहुन्थ्यो। त्यसभन्दा अगाडि र त्यस यताको मूल्यवृद्धिको अनुपात हेर्न आग्रह गर्छु। प्रश्नका लागि धन्यवाद छ, तर उस बेलाको पनि सम्झनुपर्छ। हामीले आँकडामा प्रश्नोत्तर गर्ने र तुलना गर्ने बानी बसाउँ। हो, सरकारको पुँजीगत खर्च कम छ, तर माननीयज्यू अर्थमन्त्री हुँदाको तुलनामा बढी नै छ। हाम्रो अर्थतन्त्रमा सुस्तता एकै दिनमा आएको होइन। सरकारमा आएपछि अर्थतन्त्र सुधारका लागि गम्भीर रूपमा काम गरिरहेका छौँ। असारमा धान नरोपेपछि नै मङ्सिरमा नफल्ने हो, नरोपेपछि फल्ने कुरै भएन। अघिल्लो सरकारका नीति र प्राथमिकतालाई अघिल्लै अलग्गै राखेर अहिले अर्थतन्त्र सुध्रेन भन्नु राम्रो होइन। अहिले हामी कानूनमा भएका अप्ठ्यारोलाई हटाएर अर्थतन्त्रलाई सुधार्न र लगानीको वातावरण बनाउन खोजिरहेका छौँ। सत्तापक्षीय प्रमुख सचेतकहरूको बैठकले संसदमा विचाराधीन विधेयकलाई छिटो पारित गर्ने गरी अघि बढ्ने निष्कर्ष निकालेका छन्। आइतबार सिंहदरबार स्थित नेकपा एमालेको संसदीय दलको कार्यालयमा बसेको बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै सत्तापक्षका प्रमुख सचेतक महेश बर्तौलाले संसदमा विचाराधीन विधेयकलाई अगाडि बढाउने विषयमा छलफल भएको जानकारी दिए। उनले विद्यालय शिक्षा विधेयक र निजामती कर्मचारी विधेयकलाई चालु अधिवेशनबाटै पारित गर्ने गरी अघि बढ्ने कुरामा सत्तापक्ष एक भएको जानकारी दिएका छन्। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेपाली कंग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले सत्तापक्षका प्रमुख सचेतकहरूको बैठकले संसदमा विचाराधीन विधेयकहरू छिटो पारित गरी कानूनी रूप दिने र आउने विधेयकलाई पनि छिटो पारित गर्ने गरी प्रक्रिया अघि बढाउने बारेमा छलफल भएको उल्लेख गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले किर्तिपुर स्थित वन अस्पतालमा पुगेर उपचाररत उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेललाई भेटेका छन्। आइतबार बिहान राष्ट्रपति पौडेल, सभामुख देवराज घिमिरे, स्वास्थ्य मन्त्री प्रदीप पौडेल, ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्का लगायतले उपचाररत उपप्रधानमन्त्री पौडेललाई भेट गरी स्वास्थ्य लाभको कामना व्यक्त गरेका छन्। पोखरा भ्रमण वर्षको उद्घाटनका क्रममा बेलुन विस्फोट हुँदा अर्थमन्त्री पौडेल र पोखरा महानगरपालिकाका मेयर धनराज आचार्य घाइते भएका थिए। दुवैजनाको वन अस्पतालमा उपचार जारी छ। उपचाररत दुवैको स्वास्थ्य अवस्था सामान्य रहेको अस्पतालले जानकारी दिएको छ। नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले नेपालको गणतन्त्र अब यसै गरी धेरै समय नचल्ने दावी गरेका छन्। समाजवादी प्रेस संगठनको दोस्रो राष्ट्रिय भेलालाई सम्बोधन गर्दै महासचिव भूषालले देशमा केही न केही हुने निश्चित रहेको बताए। भूषालले भने, आगामी दिन सत्ता फासिस्ट हुँदै जानेछ, सडक अराजक हुँदै जानेछ। यी दुवै कुरा समाधान होइनन् कमरेडहरू। यत्तिकै यो गणतन्त्र चल्दैन, चल्दैन र चल्दैन। केही न केही हुनेवाला छ। आजको व्यवस्थापनले यो गणतन्त्र थाम्दैन कि क्रान्तिकारी हस्तक्षेपले ठिक बाटो लिन्छ कि यो मुलुकका नागरिकले धेरै ठूलो क्षति बेहोर्नु पर्नेछ। त्यसैले अब हामीले हस्तक्षेप गर्ने बेला आयो। महासचिव भूषालले आजको संकटको समाधान वामपन्थीले दिने भए पनि एमाले र माओवादीबाट सम्भव नभएकाले नेकपा एकीकृत समाजवादीको भूमिका निर्णायक रहेको दावी गरे। उनले नेकपा एकीकृत समाजवादीले लिएको बाटोमा माओवादी र एमाले आउनै पर्ने भन्दै उनीहरू घमण्ड र हीनताबोधले नेकपा एकीकृत समाजवादीमा नआए पनि अन्तिममा आउनै पर्ने बताए। नेपाल विद्युत प्राधिकरणले यस वर्ष पनि AA+ rating पाएको छ। एक्रा नेपाल लिमिटेडले प्राधिकरणलाई रेटिङ गरी एक्रा NP AA+ स्तरको रेटिङ प्रदान गरेको हो। यो सँगै प्राधिकरणले लगातार तेस्रो पटक AA+ rating पाएको छ। प्राधिकरणको वित्तीय अवस्था, सम्पत्ति, व्यावसायिक तथा वित्तीय जोखिमहरूको विश्लेषण, व्यवस्थापकीय क्षमता, सञ्चालन प्रभावकारितामा प्रभाव पार्ने आन्तरिक तथा बाह्य वातावरणीय तत्त्व लगायत विश्लेषण गरी रेटिङ गरिएको हो। AA+ rating प्राप्त गर्ने संस्थाको आफ्नो वित्तीय तथा आर्थिक दायित्व समयमै वहन गर्न सक्ने उच्च क्षमता सुरक्षित रहन्छ। AA+ rating पाउने संस्थासँगको वित्तीय कारोबारमा ज्यादै न्यून ऋण भुक्तानी जोखिम हुन्छ। क्रेडिट रेटिङ मार्फत कुनै व्यक्ति वा संगठित संस्थाको साखको गुणस्तर सम्बन्धमा मूल्याङ्कन गर्ने तथा राय प्रकट गर्ने काम गरिन्छ। यसमा संस्थाको ऋण दायित्व भुक्तान गर्ने क्षमता सम्बन्धमा निहित जोखिमबारे सरल र बुझ्न सकिने सांकेतिक सूचकका रूपमा राय दिइन्छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले 3 वर्षदेखि निरन्तर AA+ rating प्राप्त गर्न सफल भएको र यसबाट संस्थाको वित्तीय स्वास्थ्य राम्रो एवं ऋण तिर्न सक्षम देखिएको पनि बताएका छन्। यससँगै नेपाल विद्युत प्राधिकरणले आइपिओ समेत जारी गर्ने भएको छ। हप्ताको पहिलो कारोबार दिन शेयर बजार दोहोरो अंकले बढेको छ। शेयर बजार परिसूचक नेप्से आइतबार 19.56 अंकले बढेर 2698.03 बिन्दुमा पुगेको हो। यस दिन म्युचुअल फण्ड र निर्जीवन बीमा बाहेक सबै समूहको शेयर बढेकोमा फाइनान्स समूहको शेयर सबैभन्दा धेरै झण्डै 5%ले उकालो लागेको छ। यस्तै होटल र माइक्रोफाइनान्स समूहको शेयर झण्डै 2%ले बढेको छ। आइतबार बिन नेपाल लघुवित्त, गुराँस लघुवित्त, Nepal finance, Janaki finance, Guardian micro life insurance कम्पनीको शेयर 10%ले बढेको छ। समग्रमा बजार बढेको दिन न्यादी हाइड्रोपावर कम्पनीको शेयर भने 10%ले घटेको छ। आइतबार कारोबार रकम पनि बढेको छ। 309वटा कम्पनीका 2 करोड 9 लाख कित्ता शेयर 9 अर्ब 47 करोड रुपैयाँमा किनबेच भएका छन्। सुनको भाउ आइतबार 2700 रुपैयाँले घटेको छ। भाउ घटेर सुन तोलामा 1,67,500 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। शुक्रबार सुनको भाउ तोलाको 1,70,200 रुपैयाँ थियो। यस्तै चाँदीको भाउ पनि घटेको छ। आइतबार चाँदीको भाउ तोलामा 15 रुपैयाँले घटेर 1955 रुपैयाँ कायम भएको महासंघले जनाएको छ। शुक्रबार चाँदीको भाउ तोलाको 1970 रुपैयाँ थियो। बैंकिङ प्रणालीमा अधिक तरलता भएपछि नेपाल राष्ट्र बैंकले तरलता खिच्ने क्रम जारी राखेको छ। निक्षेप संकलन उपकरण बोल कबोल मार्फत आइतबार 40 अर्ब बराबर तरलता खिचिएको हो। केन्द्रीय बैंकले 21 दिनका लागि निक्षेप संकलन उपकरण बोल कबोल मार्फत तरलता खिचेको हो। बैंकिङ प्रणालीमा अधिक तरलता भएपछि चालु आर्थिक वर्ष 2081-82 को सुरुवातबाट नै राष्ट्र बैंकले निरन्तर तरलता खिच्दै आएको छ। निक्षेप संकलन दरमा स्थायी निक्षेप सुविधा दिएको केन्द्रीय बैंकले निक्षेप संकलन उपकरण बोल कबोल मार्फत पनि तरलता खिचिरहेको छ। आइतबार बोल कबोल हुने निक्षेप संकलन उपकरणको सावा ब्याज 25 फागुनमा भुक्तानी हुनेछ। निक्षेप संकलन उपकरणको ब्याज दर बोल कबोलबाट नै तय हुनेछ। नेपाली राष्ट्रिय महिला फुटबल टोलीकी स्टार स्ट्राइकर सावित्रा भण्डारी उर्फ साम्बा आइतबार स्वदेश फर्किन लागेकी छन्। नेपालले त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा सोमबारदेखि इन्टरनेसनल वुमेन्स च्याम्पियनसिप खेल्दैछ। उद्घाटन खेलमा नेपालले किर्गिस्तानको सामना गर्नेछ, तर साम्बाको टोलीले अभान्ट गोएनग्यापको शनिबार फ्रान्सको शीर्ष श्रेणीको लीगमा खेल खेलेको थियो। उनको टोली रेलिगेसन जोनमा रहेको हुँदा क्लबले ढिला गरेर फुकुवा गरेसँगै उनी नेपाल फर्किन लागेकी हुन्। साम्बा एयर इन्डिया मार्फत स्वदेश फर्किरहेको अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। उनी सोमबार बिहान मात्रै नेपाल आइपुग्ने भएकी छन्। नेपालले बेलुका किर्गिस्तानसँग खेल्नेछ। लामो यात्रा तय गरेर आएका कारण साम्बाले पहिलो खेल गुमाउने सम्भावना प्रबल रहेको छ। भारतको राजधानी नयाँ दिल्लीमा भागदौड हुँदा 18 जनाको मृत्यु भएको छ, 25 जना घाइते भएका छन्। यो घटना प्लेटफर्म नम्बर 13 र 14मा शनिबार राति करिब 9:30 बजेतिर भएको बताइएको छ। भिडका कारण यात्रुबीच एक आपसमा धकेला धकेल हुँदा कतिपय लडेका थिए। रेल मन्त्रालयका प्रवक्ता दिलीप कुमारका अनुसार राति प्रयागराज एक्सप्रेस र मगध एक्सप्रेस रेलका थुप्रै प्यासेन्जरहरू स्टेशनमा जम्मा भएका थिए। सबैलाई यो नै आजको अन्तिम रेल हो भन्ने लागेको अनि सबैजना रेल चढ्न तछाड मछाड गर्दा भागदौड मचिएको बताइएको छ। घाइतेहरूलाई लोकनायक अस्पतालमा उपचार भइरहेको छ। सो अस्पतालका प्रमुख प्रशासक रितु सक्सेनाले अस्पतालमा 15 जनाको ज्यान गएको जानकारी दिएका छन्। तर भारतका अन्य न्युज च्यानलहरूले मृतकको संख्या 18 पुगेको उल्लेख गरेका हुन्। प्रधानमन्त्री नरेन्द्र मोदी, रक्षा मन्त्री राजनाथ सिंह र रेल मन्त्री अश्विनी वैष्णवले भागदौडमा ज्यान जानेहरूप्रति श्रद्धाञ्जली र घाइतेहरूप्रति स्वास्थ्य लाभको कामना गरेका छन्। यसैबीच भारत रेलवेले भागदौडमा मृत्यु भएकाका परिवारलाई 10-10 लाख रुपैयाँ राहत दिने निर्णय गरेको छ। गम्भीर घाइते भएकाहरूलाई 2.5 लाख र सामान्य घाइतेहरूलाई 1 लाख रुपैयाँ दिने निर्णय भएको छ।